भगवद्गीतामा भगवान कृष्णले भन्नुभएको छ कि तपाईले सपना देख्न सक्नुहुन्छ भने त्यसलाई पुरा गर्न सक्ने क्षमता तपाईभित्र छ। त्यसैले गर्दा आफ्नो सपना पुरा गर्नको लागि कहिल्यै पछि नहट्नुहोस्, अगाडि आउनुहोस् भन्नुहुन्छ कि है। नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट डिजिटल एन्टरप्रेन्योर। आज चाहिँ मेरो डिजिटल बिजनेसको यो 90 डेज च्यालेन्जको चाहिँ डे 34 है। एन्ड आजको टपिक रहेको छ what keeps me motivated. अब यो सफलताको जर्नी भनेको अब त्यति सजिलो छैन है। अगाडि बढ्दै जाँदाखेरि समटाइम्स च्यालेन्जहरू आउँछ, आलोचनाहरू आउन सक्छ हैन, असफलताहरू आउन सक्छ, समटाइम्स आफैमाथि शङ्का गर्ने ठाउँ पनि आउन सक्छ कि है। तर यो सबै कुराहरूको बावजुद पनि मलाई अगाडि बढ्न प्रेरणा दिइराख्ने, मलाई प्रेरित गर्ने भनेको चाहिँ मेरो सपना नै हो है। मलाई त आफ्नो बिजनेसलाई अझ धेरै अगाडि बढाउनु छ होइन, बिजनेसको थ्रु मार्फत नै आफ्ना सपनाहरूलाई पुरा गर्नु छ नि त। मैले आफ्नो सपना पुरा गर्न सक्छु यो बिजनेसको थ्रु मार्फत भनेर नि त मैले यो बिजनेसलाई रोजेको हो। र आज म चाहिँ केही कुराले डिमोटिभेट भएर ब्याक भएर बसेँ भने त आफ्नो सपना त कसरी पुरा गर्न सक्छु र होइन। आफ्नो सपना सँगसँगै मेरो छोराछोरीको भविष्य पनि जोडिएको छ यसभित्र होइन। म चाहिँ डिमोटिभेट भएर कहिले पनि ब्याक भएर बस्न सक्दिनँ है। र अर्को कुरा भनेको चाहिँ म आफ्नो वाइलाई सम्झन्छु कि मैले बिजनेस किन स्टार्ट गरेको थिएँ त होइन। यदि हामीसँग आफ्नो why clear छैन भने हामी लाइफमा केही गर्न सकिँदैन र कहिले अगाडि बढ्न सकिँदैन कि। त्यसैले हामीसँग आफ्नो why clear हुन एकदम जरुरी हुन्छ। मैले बिजनेस जोइन गर्नुको मेन why भनेको चाहिँ फाइनेन्सियली फ्रिडम भएर होइन, आफ्नो सपनाहरूलाई पुरा गर्ने अनि एउटा इन्डिपेन्डेन्स लाइफ बाँच्ने होइन, एउटा आफ्नै छुट्टै पहिचान बनाउने, सँगसँगै आफ्नो छोराछोरीलाई पनि एउटा बेटर लाइफ चाहिँ दिन सकौँ भनेर चाहिँ मैले यो बिजनेसमा आएको हो कि है। र आज यो बिजनेसमा आइसकेपछि चाहिँ टोटल्ली मेरो लाइफ पनि चेन्ज भएको छ। मलाई चाहिँ यसरी गाउँमा एउटा बुहारीको भूमिकामा बसेर होइन, बच्चाको टेक केयर, फ्यामिलीको रेस्पोन्सिबिलिटी सँगसँगै यसरी आफू पनि एउटा सेल्फ डिपेन्ड्स वुमन बनेर चाहिँ आफ्नो छुट्टै आइडेन्टिटी बनाउँछु होला भन्ने कहिल्यै लागेकै थिएन कि। अब छोराछोरी ठुलो हुन्छ है, अनि त्यस पछाडि चाहिँ गाउँ छोडेर सहरतिर जानु पर्ला, त्यसपछि केही अपर्च्युनिटीहरू खोजेर चाहिँ समथिङ न्यू स्टार्ट गर्नु पर्ला भनेर सोचेर बसिरहेको मान्छेलाई म यो बिजनेसमा जोइन भइसकेपछि चाहिँ मैले सोचेको भन्दा पनि अझ धेरै कुराहरू चाहिँ यो गाउँमै बसेर पाइराखेको छु होइन। त्यही भएर पनि यो एउटा यस्तो एमेजिङ प्लेटफर्म हो जहाँ जतिजनाले पनि जोइन भएर चाहिँ अगाडि बढ्नुभएको छ उहाँहरूको लाइफमा चाहिँ टोटल्ली चेन्जेसहरू आएको छ। र यसरी चाहिँ मलाई मेरो आफ्नो यो डिजिटल बिजनेसको जर्नीमा अगाडि बढ्नको लागि मेरो सपनाहरू, मेरो वाइदेखि हरेक कुराहरूले चाहिँ मोटिभेट गरेको छ होइन, जसले गर्दाखेरि म ब्याक भएर बस्नै सक्दिनँ है। र तपाईँहरू पनि यो बिजनेसमा जोइन भएर चाहिँ आफ्नो न्यू आइडेन्टिटी बिल्ड गर्न चाहनुहुन्छ, आफ्नो लाइफमा चाहिँ आफ्नो ड्रिमहरूलाई पुरा गर्न चाहनुहुन्छ, सँगसँगै आफ्नो छोराछोरीको पनि एउटा बेटर फ्युचर बिल्ड गर्न चाहनुहुन्छ भने यो बिजनेस चाहिँ एकदमै बेस्ट प्लेटफर्म छ है। तपाईँले बिजनेसमा जोइन गर्न चाहनुहुन्छ या अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या त मेरो वेबसाइट www.sandhyarai.com पनि लगइन गरेर बुझ्न सक्नुहुन्छ है त। Thank you so much for watching my video. आजको लागि यति नै। हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। Bye bye.